ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। परमपिता परमेश्वरलाई नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै श्रीमद्भागवत महापुराणको महात्म्यमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। जो प्रसङ्ग चलिरहेको छ, गोकर्णजी महाराज र प्रेत रूप बनेका धुन्धुकारीका बीचमा यो संवाद चलिरहेको छ। गोकर्णजीले भन्नुहुन्छ कि मैले त गया श्राद्ध तिम्रा लागि गरे, गया श्राद्ध गरेर पनि यदि तिम्रो मुक्ति भएन भने मैले के गर्नु पर्दछ, यसमा तिमी भन। प्रेत उवाच गयाश्राद्धशतेनापि मुक्तिर्मे न भविष्यति उपायमपरं कंचित् त्वं विचारय साम्प्रतम्। गयाश्राद्धशतेन अपि, एक गया श्राद्धको कुरा के गर्नु, सयौं गया श्राद्ध गरेर पनि मुक्तिर्मे न भविष्यति, मे मुक्ति न भविष्यति, मेरो मुक्ति हुनेवाला छैन। यसै कारणले उपायम अपरम कंचित, अपरम उपायम कंचित, अपरम अर्को, उपायम उपायलाई, कंचित कुनै, कुनै अर्को उपायका बारेमा त्वं विचारय, हे भाइ तिमी यसको विचार गर। साम्प्रतम अहिले कुनै अर्को कुराको तिमी विचार गर, कुनै अर्को उपायको तिमी विचार गर। इति तद्वाक्यमाकर्ण्य गोकर्णो विस्मयं गतः शतश्राद्धैर्न मुक्तिश्चेत् असाध्यं मोचनं तव। इति तद्वाक्यम आकर्ण्य, तद्वाक्यम त्यो प्रेतको कुरालाई, इति यस प्रकारले, आकर्ण्य गोकर्णजी महाराजले सुन्नुभयो। यो सुनेर गोकर्णः विस्मयं गतः, गोकर्णजी महाराज विस्मयं बडा आश्चर्यमा जानुभयो, अर्थात् आश्चर्यमा पर्नुभयो। शतश्राद्धैर्न मुक्तिश्चेत्, यदि 100वटा श्राद्ध गयामा गरेर पनि मुक्ति हुँदैन भने हे भाइ, असाध्यम मोचनम तव, तिम्रो मुक्तिको प्रयास गर्नु या तिम्रो यो मुक्ति हुनु मलाई त असाध्य लाग्दछ, या मुक्ति हुन सम्भव म देख्दिन। इदानीं तु निजं स्थान मातिष्ठ प्रेत निर्भयः त्वन्मुक्ति साधकं किञ्चिदाचरिष्ये विचार्य च। इदानीं तु अहिले त तिमी के गर भने निजं स्थानम आतिष्ठ, आफ्नो यसै स्थानमा तिमी बस। कसरी? हे प्रेत, हे प्रेत, निर्भय, निर्भय भएर आफ्नो यसै स्थानमा वास गर। त्वन्मुक्ति साधकं किञ्चित, तिम्रा मुक्तिका लागि, तिम्रो मुक्ति हुने उपायका बारेमा किञ्चित आचरिष्ये, म कुनै काम अवश्य पनि मैले गर्नेछु, म तिम्रा बारेमा विचार पनि गर्नेछु। धुन्धुकारी निजस्थानं तेनादिष्टस्ततो गतः गोकर्णश्चिन्तयामास तां रात्रिं न तदध्यगात्। धुन्धुकारी, त्यो धुन्धुकारीले निजम स्थानम आफ्नो स्थानमा, तेन आदिष्ट ती गोकर्णजी महाराजबाट आदेश दिइएको, ततः गतः त्यसपछि त्यो आफ्नो स्थानमा गएर बस्यो। गोकर्णजी महाराजलाई बडा चिन्ता भयो। गोकर्ण चिन्तयामास, गोकर्णजी महाराजलाई चिन्ता भएपछि विचार गर्नुभयो। ताम रात्रिम न तदध्यगात, ताम रात्रिम त्यो रातभरि उहाँले विचार गरे, न तदध्यगात, तर यस प्रकारले मुक्ति हुन सक्छ है भनेर न तदध्यगात केही कुरा उहाँले जान्न सक्नु भएन। अर्थात् कुनै उपाय त्यो रात्रिमा विचार गरेर पनि कुनै उपाय निस्केन। प्रातस्तमागतं दृष्ट्वा लोकाः प्रीत्या समागताः तत्सर्वं कथितं तेन यज्जातं च यथा निशि। अब बिहान बिहान रातिमा त बस्न पुगे, कोही आउँछन् कि भेट गर्न आउँछन् कि भनेर लुकेर बसेका थिए, यानि कि कसैलाई नबताएर सुत्न आएका थिए। तर बिहान त सबैले देखे, नित्य कर्म गरेको पनि देखे, अनि हे गोकर्णजी आएका रहेछन् हो, यस प्रकारले सबैमा कुरा फैलियो। तम आगतम दृष्ट्वा गोकर्णजीलाई आफ्नो घरमा आएको देखेर लोकाः त्यहाँका समाज, त्यहाँका मानिसहरू प्रीत्या बडा प्रेमपूर्वक समागताः त्यस स्थानमा भेट्न भनेर आए। तत्सर्वं कथितं तेन, तर गोकर्णजीलाई त आफ्नै चिन्ता थियो। तत्सर्वं कथितं तेन, अब तेन ती गोकर्णजी महाराजले रातिमा भएका तत्सर्वं त्यो सबै कुरा भन्नुभयो। यज्जातं च यथा निशि, यथा जुन प्रकारले निशि रात्रिमा जातम भएको थियो त्यो सबै कुरा सबै त्यहाँ आएका विद्वानहरूलाई बताउनु भयो। को को आएका थिए, कस्ता कस्ता आएका थिए? विद्वांसो योगनिष्ठाश्च ज्ञानिनो ब्रह्मवादिनः तन्मुक्तिं नैव ते पश्यन् पश्यन्तः शास्त्र सञ्चयान्। विद्वानहरू, योगमा निष्ठा भएका योगीहरू, ज्ञानीहरू, ब्रह्मवादीहरू सबैलाई यो कुरा बताउनु भयो। तर सबैले विचार गरे तन मुक्तिम त्यो धुन्धुकारीको मुक्तिलाई नैव ते पश्यन्, ते नैव अपश्यन्, उनीहरूले त्यस्तो मुक्तिको उपाय केही देखेनन्। अब खोजे अनेक अनेक शास्त्रहरूमा पनि खोजे, पश्यन्तः शास्त्र सञ्चयान, शास्त्रमा सञ्चित धेरै ज्ञानका कुराहरू शास्त्रहरूलाई पनि पल्टाएर हेरे, तर कुनै कुरा मुक्तिको उपायको कुरा पत्ता लगाउन सकेनन्। ततः सर्वै सूर्यवाक्यं तन्मुक्तौ स्थापितं परं गोकर्णः स्तम्भनं चक्रे सूर्यवेगस्य वै तदा। अब ती सबै सर्वैः सूर्यवाक्यं तन्मुक्तौ स्थापितं परम, सबैले तन्मुक्तौ त्यस धुन्धुकारीको मुक्तिका लागि सूर्यवाक्यं परम स्थापितम, भगवान सूर्य नारायणको वचनलाई नै परम अन्तिम प्रमाणका रूपमा स्थापितम उनीहरूले निश्चित गरे। अब गोकर्णजी महाराज योगी हुनुहुन्थ्यो। गोकर्ण स्तम्भनं चक्रे सूर्यवेगस्य वै तदा। गोकर्णजी महाराजले त्यहाँ सूर्यवेगस्य स्तम्भनं चक्रे, सूर्यको वेगलाई रोकिदिनु भयो। तदा स्तम्भनं चक्रे, स्तम्भनं चक्रे रोकिदिनु भयो। अनि रोकिदिएपछि प्रार्थना गर्नुभयो। के गर्नुभयो?
तुभ्यं नमो जगत साक्षिन् ब्रूहि मे मुक्ति हेतुकं तच्छ्रुत्वा दूरतः सूर्यः स्फुटमित्यभ्यभाषत। तुभ्यं नमो जगत साक्षिन्, हे जगतका साक्षी रूप, हे सूर्य भगवान, तुभ्यं नमो हजुरलाई नमस्कार छ। ब्रूहि मे मलाई भनिदिनुहोस् के मुक्ति हेतुकम, धुन्धुकारीको मुक्तिको हेतु के हुनेछ, उपाय के हुनेछ, यो भनिदिनुहोस्। तच्छ्रुत्वा दूरतः सूर्य, सूर्य भगवान जो टाढा रहेका थिए, टाढैबाट गोकर्णजीको कुरालाई सुनेर सूर्य सूर्यनारायणले स्फुटम इति अभ्यभाषत, स्फुटम स्पष्ट रूपमा, स्पष्ट भाषामा इति अभ्यभाषत यस प्रकारले भन्नुभयो। श्रीमद्भागवतान मुक्तिः सप्ताहं वाचनं कुरु। यो श्रीमद्भागवतको वाचनले धुन्धुकारीको मुक्ति हुनेछ। सप्ताहं वाचनं कुरु, हे गोकर्ण सप्ताह विधिले श्रीमद्भागवतको वाचन गर। इति सूर्यवचः सर्वैर्धर्मरूपं तु विश्रुतं सर्वे ब्रुवन् प्रयत्नेन कर्तव्यं सुकरं त्विदं। गोकर्णो निश्चयं कृत्वा वाचनार्थं प्रवर्तितः। अब सबैले धर्म रूपमा श्री सूर्यजीको वचनलाई, सूर्य नारायणको यस वाणीलाई धर्मस्वरूप भएको माने अनि सबैले यस कुरालाई सबैले सुने। अब सबैले भने कि हे गोकर्णजी, तपाई प्रयत्न गर्नुहोस्, यो गर्नुपर्नेवाला जो काम छ यो सुकर सजिलै छ। तु इदम कर्तव्यम, यो कर्मलाई अवश्य पनि गर्नु पर्दछ। गोकर्णजीले पनि निश्चय गर्नुभयो। वाचनार्थं प्रवर्तितः, भागवतको वाचनका लागि गोकर्णजी निश्चय गरेर यस प्रकारले तयार हुनुभयो। तत्र संश्रवणार्थाय देशग्रामाज्जना ययुः पङ्ग्वन्धवृद्धमन्दाश्च तेपि पापक्षयाय वै। तत्र त्यस स्थानमा जहाँ गोकर्णजीले कथा गर्न लाग्नुभयो, संश्रवणार्थाय संश्रवण गर्ने अर्थका लागि, यानि सुन्ने इच्छा भएका सुन्नका लागि कथालाई श्रवण गर्न देशग्रामा जनाययुः, देशात अलग अलग स्थानहरूबाट, ग्रामात अलग अलग गाउँहरूबाट, जना ती मानिसहरू, ययुः त्यस स्थानमा कथा श्रवण गर्न त्यहाँ आइपुगे। कस्ता कस्ता ती? पङ्गु अन्ध वृद्ध मन्दाश्च, पङ्गु जो गोडाले हिँड्न नसक्ने यस प्रकारका ती अपाङ्गहरू, अन्धा नेत्रले हीन भएका, वृद्धहरू उमेरले बुढा भएका, मन्दाह मन्दबुद्धि भएका, ते अपि पापक्षयाय वै ययुः, पापक्षय गर्न, पापलाई नाश गर्न यिनीहरू पनि त्यहाँ ययुः आए। समाजस्तु महान जातो देव विस्मयकारकः यदैवासनमास्थाय गोकर्णो कथयत् कथा। समाजस्तु महान जातो, अब यो हेर्दा हेर्दै त्यहाँ धेरै मानिसहरू जम्मा भए। देवताहरूले पनि आश्चर्य माने, अहो यस्तो समाज एकत्रित भएछ। यदैवासनमास्थाय, अब यदा एव जब ती आफ्नो आसनलाई तयार गरेर एक आसनमा त्यहाँ बसे। जब गोकर्णजी आसनमा बसेर गोकर्णः अकथयत् कथाम, कथा भन्न लागे, त्यसै बेला कथालाई श्रवण गर्न ती सबै त्यहाँ आइपुगे। सप्रेतोपि तदा यातः स्थानं पश्यन्नितस्ततः सप्तग्रन्थियुतं तत्र पश्यन् कीचकमुत्सृतम्। अब सह प्रेतापि, त्यो प्रेत पनि, त्यो धुन्धुकारी पनि आफ्नो स्थानलाई खोज्दै तदा यातः, तदा आयातः, त्यस बेला त्यहाँ आइपुग्यो। स्थानं पश्यन् इतस्ततः, इतस्ततः यताउति आफ्नो स्थानलाई हेर्दै सप्तग्रन्थि युतं तत्र अपश्यत कीचकम उच्छ्रितम। त्यहाँ त्यसले, त्यो प्रेतले सप्तग्रन्थियुतम सातवटा गाँठा भएका, सातवटा आँख्लाहरू भएका एउटा बाँसलाई देखेछ। कीचकम एउटा बाँस, कस्तो उच्छ्रितम उभ्याइएको, तत्र अपश्यत त्यस धुन्धुकारीले त्यहाँ देख्यो। तन्मूल छिद्रमाविश्य श्रवणार्थं स्थितो ह्यसौ वातरूपी स्थितिं कर्तु मशक्तो वंशमाविशत। त्यसको मूलमा, त्यस बाँसको फेदमा एउटा छिद्रम आविश्य, त्यो प्वाल रहेको रहेछ, त्यो प्वालभित्र आविश्य त्यसमा प्रवेश गर्यो। के का लागि? श्रवणार्थम कथा सुन्न। स्थितो यश असौ त्यो प्रेतः स्थितः त्यसमा गएर बस्यो। वातरूपी प्रेत कस्तो थियो? वातरूपी वायु रूपको भएका कारणले स्थितिं कर्तुम अशक्तः आफूलाई स्थिर गर्न, एक ठाउँमा स्थिर राख्न अशक्तः अशक्त भएको नसक्ने हुनाले त्यस प्रेतले आफूलाई वंशम आविशत त्यो बाँसका भित्र आफ्नो रूपलाई प्रवेश गरायो। वैष्णवं ब्राह्मणं मुख्यं श्रोतारं परिकल्प्य सः प्रथमस्कन्दतः स्पष्ट माख्यानं धेनुजो करोत्। अब हेर्नुस्, वक्ता भएपछि कुनै एउटा निश्चित श्रोता पनि हुनुपर्दछ जो नियमपूर्वक श्रवण गर्न सकोस्। त्यहाँ के गरियो? वैष्णवम भगवान विष्णुका भक्तलाई, ब्राह्मणम ब्राह्मणलाई मुख्यम श्रोतारम मुख्य श्रोताको रूपमा परिकल्प्य कल्पना गरेर अर्थात् बनाएर सह ती को धेनुजः गोकर्णजी महाराजले धेनुबाट उत्पन्न भएका धेनुज गोकर्णजीले प्रथम स्कन्दतः पहिलो स्कन्ददेखि स्पष्टम आख्यानम अकरोत् स्पष्ट रूपले आख्यान गरे, यानि कि कथा भन्न थाले। कथा कस्तो हुनुपर्दछ? स्पष्ट हुनुपर्दछ। त्यो मनमा नै उच्चारण गरेको पनि हुनु हुँदैन, स्पष्ट सुन्ने गरी कथा हुनु पर्दछ। दिनान्ते रक्षिता गाथा तदा चित्रं बभूव वंशैक ग्रन्थिभेदो भून् सशब्दं पश्यतां सदां। दिनान्ते दिनको अन्त भएपछि अर्थात् साँझ परेपछि जब रक्षिता गाथा, गाथा त्यो कथा रक्षिता जब विश्रामलाई पुग्न गयो तदा त्यस बेला चित्रम बभूव एउटा बडा आश्चर्य भयो। चित्रम भनेको आश्चर्य, बभूव भयो, के भयो? वंशैक ग्रन्थि भेदो भूत। वंश, वंश माने बाँसको एक ग्रन्थि, एउटा गाँठो, एउटा आँख्लो, भेद अभूत त्यो फुट्न गयो, त्यसको भेदन भयो। सशब्दम कसरी भयो? शब्दका साथमा भयो, ठुलो शब्दका साथमा भयो। पश्यताम सताम यस कुरालाई त्यहाँ जति पनि सज्जनहरू उभि बसेका थिए, श्रवण गरिरहेका थिए, सबैले यो कुरा देखे। पश्यताम हेर्दा हेर्दै यस्तो भयो। द्वितीयेन्नि तथा सायं द्वितीय ग्रन्थि भेदनम, तृतीयेन्नि तथा सायं तृतीय ग्रन्थि भेदनम। यस्तै दोस्रा दिनको कथा विराममा गएपछि सायंकालमा द्वितीय ग्रन्थि भेदनम, दोस्रो आँखला पनि फुट्न गयो।
त्यस्तै तृतीय दिनमा त्यसको तेस्रा दिनको सायं साँझको बेलामा तृतीय ग्रन्थि भेदिनम तेस्रो गाँठो पनि फुट्न गयो। एवं सप्तदिनैश्चैव सप्तग्रन्थि विभेदनम कृत्वा स द्वादश स्कन्ध श्रवणात् प्रेततां जहो। एवं यस प्रकारले सप्तदिनैश्चैव 7 दिनहरूमा सप्तग्रन्थि विभेदनम सातैवटा आँख्लाहरू फुट्ने काम भयो। यस प्रकार भएपछि कृत्वा त्यो गरेर स त्यो धुन्धुकारी प्रेत रूपमा भएको द्वादश स्कन्ध श्रवणात् 12 स्कन्ध भागवतका त्यो सुनेपछि प्रेतताम जो हो त्यस धुन्धुकारीले प्रेतको अवस्थालाई त्याग गर्यो। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।